नमस्ते सबैजनालाई। I hope यहाँहरू सबैलाई सन्चै छ होला। I know अहिले सोसियल मिडियामा, न्युजतिर चाहिँ धेरै इस्युजहरू छन् अनि एकदम डिस्ट्रेसिङ हुनसक्छ, तर आज चाहिँ यो इस्यु चाहिँ it's very important, it's a priority। त्यसैले यो भिडियो बनाउँदैछु so that we can get as much public attention, as much social support as possible। त्यही भएर यो भिडियो बनाउँदैछु। Maggie Doyne, CNN Hero of the Year 2015, जो चाहिँ नेपालमै कार्यरत हुनुहुन्छ र नेपालमै उहाँको ह्युमेनिटेरियन कजेसहरूको लागि उहाँले 2015मा यो अवार्ड पाउनुभएको थियो। उहाँको स्टोरिजहरू चाहिँ अहिले धेरैजनाकोमा सेयर पनि भइरहेको छ। हेर्नुभएको छैन भने मेरो स्टोरिजहरूमा पनि छ, अर म्यागी डोइनकै इन्स्टाग्राममा गएर पनि हेर्न सक्नुहुन्छ। सो 2 महिनादेखि चाहिँ हाम्रो लकडाउन धेरै अलि टाइट थियो होइन। हाम्रो बोर्डर्सहरूबाट चाहिँ, नाकाहरूबाट कोही पनि नेपाल आउनको लागि चाहिँ रोक थियो। यो बिचमा चाहिँ फेरि हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कन्ट्रोलको लागि नाकामा रोक लगाउनु it's a valid point, तर अप्ठ्यारोमा परेकोहरूलाई उद्धार गर्नु चाहिँ हाम्रो जिम्मेवारी हो। सो त्यसैको पालना गर्दै अब पास्ट 2-3 डेजदेखि चाहिँ भारतीय साइडको नाकाहरू चाहिँ अलि धेरै खुकुलो हुँदै गइरहेका छन् होइन। र अहिले चाहिँ लार्ज नम्बर्समा भारतीय साइडको हाम्रो बोर्डर्सहरूबाट चाहिँ नेपालीहरू चाहिँ धमाधम नेपाल छिर्दै हुनुहुन्छ। बसेसका buses, 50 to 60 buses, 100 buses होइन, नेपाल छिर्दै हुनुहुन्छ, which is a very good thing because हामीले इभ्याकुएट गर्नुपर्ने थियो। हामीले rescue, it's sort of a rescue होइन राइट now, किनकि उहाँहरूको जब छैन अहिले, उहाँहरूसँग कुनै सपोर्ट छैन र वर्ल्ड इकोनोमिक क्राइसिस हुँदाखेरि चाहिँ आफ्नै देशले हो लास्टमा गएर हेर्ने। तर we also know that कोभिड-19को क्राइसिसको बेलामा लार्ज नम्बरमा त्यसरी भिडभाड लागेर भित्र आउनु it's really unsafe र हाम्रो गाइडलाइनको विपरीत जान्छ। That's another important issue। अहिले म त्यो पनि साइड लगाएँ। अहिले राइट now हाम्रो concern, major concern, immediate action चाहिएको भनेको चाहिँ पानी र खानाको व्यवस्था। जति पनि नेपाली भित्र आउँदै हुनुहुन्छ नेपालभित्र, उहाँहरू चाहिँ लामो एउटा यात्रा तय गरेर आउनुभएको। They've been traveling for 5 days, for a week होइन। र अहिले चाहिँ सदर्न साइडमा चाहिँ temperatures are very high, 45 degrees माथि टेम्परेचर छ। यति लामो बाटो ट्राभल गरेर आउनुभएको छ र कतै पनि उहाँलाई खानाको व्यवस्था भएको छैन। भारतीय साइडबाट हामीले एक्सपेक्ट गर्न पनि मिल्दैन। नेपाल पसिसकेपछि पनि कुनै पनि संयन्त्र छैन जसले चाहिँ उहाँहरूलाई खाना और पानीको व्यवस्था गरिदियोस्। र यो भाइरस फैलिनबाट रोक्नको लागि चाहिँ सिस्टम के छ भन्दाखेरि पैसा भए पनि उहाँहरू ओर्लेर केही पनि किन्न पाउनुहुन्न, which is a very valid measure, त्यो गर्नै पर्ने कुरा हो। सो पैसा भए पनि उहाँले 5 दिनसम्म खाना किन्न पनि पाउनु भएन, कसैको थ्रुबाट सहयोग पनि भएन र पानीको पनि व्यवस्था भएन। अब इमेजिन होइन, 5 डेज, हप्ता दिनसम्म ट्राभल गरेर 45 डिग्रिजभन्दा बढी टेम्परेचरमा, we all travelled in buses होइन। हामीलाई थाहा छ गर्मी हुँदाखेरि कति डिफिकल्ट हुन्छ, उकुस मुकुस हुन्छ। एउटा बसमा 60जना प्लस मान्छे त्यसरी कोचिएर आउँदाखेरि without food and water, I'm putting focus on this time and again, without food and water, it's a very difficult situation, एकदमै गाह्रो सिचुएसन छ। र जस्ट टु एम्पथाइज, जस्ट आफूलाई त्यो पोजिसनमा राखेर हेर्नुहोस् होइन, तिर्खा लाग्दा मान्छेलाई कति गाह्रो हुन्छ र कुनै पनि तर्फबाट हेल्प नपाउँदाखेरि आफूलाई कति गाह्रो हुन्छ, जस्ट इमेजिन वान्स। सो म्यागीको स्टोरी हेर्दा थाहा पायो, everybody there is begging for water। हामीलाई पानी दिनुहोस्, that's their only demand right now। Give us food पनि होइन, give us water, we just want water। हामीलाई पानी चाहियो right now, we want to drink water, just पानी, that's the main issue right now। अनि त्यति ठुलो कुरा त होइन जस्तो लाग्छ, we can solve it, right? I mean, त्यस्तो लाचार त छैनौँ नि त हामीहरू। र अहिले प्रब्लम अर्को के भयो भन्दाखेरि सङ्क्रमण सर्ने डरले चाहिँ नि जो पनि गएर पानी दिन पनि मिलेन। एउटा प्रपर च्यानल हुनु पर्यो होइन, एउटा मेजर एउटा प्रपर प्लानको थ्रुबाट एक्जिक्युसन हुनु पर्यो। सो म्यागीसँगको कुरा गर्दाखेरि the first thing is, उहाँ त्यहाँ गइसकेपछि she saw the situation, she tried to bring light into it र प्रदेश सरकारसँग पनि she had a really long meeting र हाम्रो प्रदेश सरकार, कर्णाली प्रदेशको सरकारका मन्त्रीहरू आफै पनि कर्णालीको नाकामा गएर they saw the situation and they realized, okay, this is important. I'm sure that realized it before, तर जे कुरा पनि देखिसकेपछि अझै धेरै you can feel the problem. So त्यो भयो। So they are trying है। I'm not trying to blame game anyone. मैले गभर्मेन्टले गरेन, यो गरेन, त्यो गरेन भन्न खोजिरहेको छैन। तर म्यागीलाई हिजो हामी राति 11:30 बजीसम्म कुरा गर्दै थियौँ। राति 12 बजी फोन आएछ। I want to remind you, उहाँहरू दिनभरि पानी र खाना पुऱ्याएर बेलुका घर फर्किसक्नु भएपछि राति 12 बजी फोन आयो फ्रम प्रदेश सरकारको थ्रुबाट कोही रिप्रेजेन्टेटिभले कल गर्नुभयो होला, हामीलाई 5000वटा बोतल पानी चाहियो भनेर नाकाहरूमा। She was out of it. हामीसँग सकिसक्यो, अब हामीले जे थियो सबै बाँडिसक्यो, हामीसँग अहिले छैन भनेपछि अब के गर्ने भनेपछि कर्णाली प्रदेश अब टेन्डरमा जानुपर्ने भयो। 5000 बोतल पानी किन्नको लागि हामी टेन्डरमा जानुपर्ने भयो। मान्छे तिर्खाइरहेछ, अब टेन्डरको प्रोसेस कति लामो हुन्छ यहाँलाई थाहै छ होला। सो हाम्रो सिस्टममा केही खोट देखियो कि राइट now हामीसँग 3 टियर्स अफ गभर्मेन्ट छ, म्युनिसिपालिटी छन्, प्रोभिन्स छन्, हामीसँग सेन्ट्रल गभर्मेन्ट छ, फेडरल गभर्मेन्ट छ। तर यो संरचना चाहिँ 2.5 वर्ष मात्र भयो हामीले फर्म गरेको। It's like a new born baby के बच्चै छ यो संरचना। र यो संरचनाले कहिले पनि यो लेभलको क्राइसिस देखेको छैन। It has never seen such crisis. र पेपरमा it looks fine, system looks fine, सबै कुरा पर्फेक्ट देखिन्छ, तर प्रब्लम पर्दा सिडिओ कहाँ जाँदा नगरपालिका जाऊ भनिन्छ, नगरपालिका जाँदा प्रदेशमा जाऊ भनिन्छ, प्रदेशमा जाँदाखेरि we want to help but we don't have enough funds भनिन्छ। कर्णाली प्रदेश आफैमा पनि it's one of the weakest, किनकि उहाँहरूको आफ्नो इन्कम चाहिँ त्यो प्रदेशबाट एकदमै थोरै छ। So they really have to depend on the federal government र उहाँहरूलाई चाहिँ it's really challenging. They are trying their level best, तर यो लेभलको क्राइसिस चाहिँ उहाँहरूले पनि they have never tackled it before. र फन्ड छैन भनौँ भने फेडरल गभर्मेन्टमा including all the international and national grants and loans हामीसँग $1.2 billion. Just imagine how big an amount that is. $1.2 billion चाहिँ हामीसँग छ राइट now. त्यो निकासा गर्नको लागि चाहिँ पोलिसी बन्नुपर्छ। फेरि गभर्मेन्ट लेभलमा कस्तो हुन्छ भन्दा हरेक पोलिसीलाई निहालेर हेर्नुपर्छ, क्रिटिकल भएर हेर्नुपर्छ, सबैको सहमतिमा निस्किनुपर्छ। सो यस्तो पोलिसीहरू चाहिँ आजको भोलि पनि निस्किँदैन। So what we can do right नाउको कुरा आउँछ। Let's call up our connections, जति पनि कनेक्सन्स छ let's call up, let's media हुन्छ कि बिजनेस हाउसेस हुन्छ कि जस्ट our friend circles हुन्छ कि let's just all get connected. र यो सिचुएसनको लागि what can we do? Package food कसैले म्यानुफ्याक्चर गर्नुहुन्छ भने we need to get it there. पानीको बोटल्सहरू कसैले प्रोभाइड गर्न सक्नुहुन्छ भने we need to get it there. कसैले फन्ड हेल्प गर्न सक्नुहुन्छ भने we need to get it to people like Maggie. Maggie जस्तो मान्छेहरू जसले काम गर्दै हुनुहुन्छ उहाँसम्म त्यो फन्ड पुऱ्याउनु पर्यो। वा अरू कुनै अर्गनाइजेसन्सहरू विलिङ हुनुहुन्छ भने उहाँहरूलाई हामीले सपोर्ट गर्नु पर्यो। राइट now हाम्रो नेपालभरि जति पनि एनजिओज, आइएनजिओज, नन प्रफिटहरू हुनुहुन्छ, स्पेसली यो सेक्टरमा काम गर्नुपर्ने हुनुहुन्छ, we need to get into action right now. र यो इस्युलाई चाहिँ जति सक्दो मिडिया सपोर्ट चाहिएको छ। अहिले पानी र खानेकुराको समस्या छ, जुन कुरा चाहिँ एउटा टेन्ट राखेर हरेक नाकामा पानीको बोटल्सहरू स्ट्याक गरेर राख्ने, प्याकेज फुड, हट मिल पनि चाहिएन, तातो खाना पकाएको खाना पनि चाहिएन राइट now. सिचुएसन अनुसार एक्ट गर्दाखेरि प्याकेज फुड भए पनि हुन्छ, ड्राई फुड भए पनि हुन्छ, हरेक नाकामा राखिदिनु पर्यो। त्यहाँ छोडिदिने, they will come, they will pick it up. Physical distancing पनि मेन्टेन हुन्छ। It's not very difficult, we can do it, we can definitely do it. र second thing is overall migrant workers issue. 2 months भयो सिन्स the lockdown. विदेशहरूमा लकडाउन सुरु भएको it's been लङ्गर। नेपालमा कम्पेरिटिभली धेरै देशहरूभन्दा धेरै पछि नै लकडाउन सुरु भएको थियो, because हाम्रोमा सङ्क्रमण त्यति बेला आइसकेको थिएन। 70-75 दिनदेखि लगभग धेरै नेपालीहरू they've been stuck outside.
नेपालमा हामी यतिजना संक्रमित पुग्यौँ भन्छौँ, तर विदेशमा रहनुभएको नेपालीहरूको संक्रमण गन्यौँ भने it's crazy, the numbers are crazy. कतारमा मात्र मे 19सम्म 6911 जनामा संक्रमण देखिसकेको थियो। सिचुएसन एकदम नराम्रो छ। उहाँहरू एउटा जेलभन्दा पनि नराम्रो फेसिलिटीमा बस्दै हुनुहुन्छ। They all want to come back home. स्टुडेन्ट्सहरू बङ्गलादेशबाट कति डिस्ट्रेसिङ कल्सहरू आउँछ, बहराइनबाट, मलेसियाबाट, डिफ्रेन्ट पार्ट्स अफ the वर्ल्डबाट, even developed कन्ट्रिजहरूबाट, "please rescue us, हामीलाई इभ्याकुएट गरिदिनुहोस्" भनेर। Many people are in dire need right now. 12,000 जति मान्छेलाई आम माफी पनि भइसक्यो, भन्नाले जेलमा रहनुभएका नेपालीहरू विदेशमा जो चाहिँ भर्खर छुट्नु भएको छ, they don't have any place to go. देश फर्किनुभन्दा बाहेक विकल्पै छैन र कतिजना पैसा तिर्न पनि तयार छौँ भन्नुभएकाहरूले पनि हामीले एड्रेस गर्न सकेका छैनौँ। न्युजहरू पढ्दाखेरि थिङ्स are happening, हामीले इनिसिएसन लिँदैछौँ भन्ने न्युजहरू आउँछ, बट I think अलि लेट भयौँ कि हामीहरू टु एड्रेस this situation. अलि धेरै नै लेट भयौँ। अझसम्म पनि विदेशबाट नेपाल ल्याउनको लागि एउटा पनि प्लेन भित्रिसकेको छैन र क्वारेन्टिन फेसिलिटिजहरू हेऱ्यो भने डरलाग्दो छ। म त्यस्तो ठाउँमा कहिले बस्न सक्दिनँ थिएँ, टु बी भेरी अनेस्ट। नेपाल गरिब देश हो, you can't expect much भन्ने कमेन्ट्सहरू आउलान्, तर like I said, $1.2 billion just for COVID-19, 1.2 billion. म्यानेजमेन्टको कुरा हो, विलिङनेसको कुरा हो, सकिन्छ जस्तो लाग्छ। We need to get together. सानो सानो मसिनो मसिनो कुरामा अल्झेर भएन। प्रायोरिटी के हो राइट now? कसले के कमेन्ट गर्यो प्रायोरिटी हो कि नेपालको सिचुएसन कस्तो छ, हाम्रो इकोनोमी कुन दिशातर्फ जाँदैछ, यसबाट हामी उम्किन कसरी सक्छौँ भन्ने कुरा चाहिँ नेसनल डिबेट हुनुपर्ने हो। Choice is yours, but I think यो क्राइसिस जस्तो इम्पोर्टेन्ट चाहिँ कसले के कमेन्ट गर्यो भन्ने कुरा चाहिँ कहिले पनि हुन सक्दैन। सानोतिनो कुराहरूबाट चाहिँ I think we need to get out.